विदेशीहरूको हेपाई जात्रा, विदेशीहरूको हेपाई जात्रा, छिमेकीहरूको चेपाई जात्रा, विदेशीहरूको हेपाई जात्रा, छिमेकीहरूको चेपाई जात्रा, आपसमा हिलो छेपाई जात्रा, दुःखको भारी खेपाई जात्रा, यिनै जात्राको कथा बोक्नेहरूको यात्रा, प्रदेश प्रदेशमा गाई जात्रा। हाम्रा साथीहरूले भनिसक्नु भएको छ, प्रदेश प्रदेशको गाई जात्रा हेर्न आउनुभएका तपाईँ सम्पूर्ण गाइज एन्ड बाछाहरू, यहाँहरू सबैलाई यो गाई जात्राको गोठालो म मनोज गजुरेलको मन, मुटु, मस्तिष्क, आन्द्रो, फोक्सो, कलेजो सबैको फेदैदेखि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। विशेषतः आज नेपाल टेलिकम वर्कर्स युनियन, नाम क्लियर भयो? प्रतिस्पर्धी पार्टीको त नाम परेन नि, गाह्रो हुन्छ कहिलेकाहीँ। लाई धन्यवाद दिन्छु। उहाँको निम्तामा पाल्नुभएका उहाँका साथी सङ्गति विशिष्ट दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो पर्यटन मन्त्री योगेश भट्टराईजी पनि आउँदै हुनुहुन्थ्यो, आउनुभयो? छैन, मन्त्री हुन् बिचराको, मन्त्री नामै मन तिनतिर हुन्छ, एकतिर भए पनि यहाँ आइपुग्छन्। आउँदै गर्नुहोला, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। दर्शकहरू, हाम्रो गाई जात्रामा अरू कार्यक्रमभन्दा अलिक फरक हुन्छ। अरू बेला चाहिँ यहाँ अगाडि भएकालाई मात्रै स्वागत गर्छौँ, तर गाई जात्रामा चाहिँ यहाँ नआउनेलाई पनि स्वागत गर्छौँ। म यहाँ नआउनुभएका राष्ट्रका सर्वोच्च व्यक्तित्वहरूलाई निमन्त्रणा स्वागत पनि गर्न चाहन्छु। नआए पनि म जजसको नाम लिन्छु, तपाईँले पक्कै उहाँहरूलाई स्वागत गर्नुहुनेछ, किनभने तपाईँको मन मुटु मस्तिष्कमा किरा भएर बसिरहेको छन् तिनीहरू। म स्वागत गर्न चाहन्छु काम छल्ने ठेकेदारहरूलाई स्वागतम, काम छल्ने ठेकेदारहरूलाई स्वागतम, समाचार छल्ने पत्रकारहरूलाई स्वागतम, काम छल्ने ठेकेदारलाई स्वागतम, समाचार छल्ने पत्रकारलाई स्वागतम, जनतालाई उल्लु बनाउने हामी जस्ता कलाकारलाई पनि स्वागतम। खोइ जितु नेपाल भन्छ कता हुनुहुन्छ? तपाईँलाई भने नै, मैले आफैलाई भने। जनतालाई उल्लु बनाउने कलाकारलाई स्वागतम, देशलाई नै तासको गुल्लु बनाउने नेतालाई स्वागतम, राष्ट्रको अर्थतन्त्रलाई ध्वस्त बनाउने भ्रष्टलाई स्वागतम, नेपालको संस्कृति अस्तव्यस्त बनाउने दुष्टलाई स्वागतम, साना साना माछा समाउने अख्तियारलाई पनि स्वागतम। म स्वागत गर्न चाहन्छु साना माछा समाउने अख्तियारलाई स्वागतम, ठुला माछा समाउँदै छोड्ने अदालतलाई स्वागतम। दर्शकहरू, हरेक संस्था सङ्गठनका नियम हुन्छन्, तपाईँहरूको नि नियम होला, एउटा सिस्टममा चल्छ। जस्तो हाम्रो देशको प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, त्यस्तै हाम्रो पनि एउटा नियमावली छ गाई जात्राको। हाम्रो गाई जात्राको नियमावली छ, कृपया त्यो पालना गरिदिनु होला। जम्मा 6वटा मात्रै छन्। नम्बर 1, अघिल्लो पङ्क्तिमा या पछिल्लो पङ्क्तिमा कहीँ बस्नु भएको छ ज्येष्ठ नागरिकहरू, जसले भर्खरै भर्खरै नयाँ दाँत लाएर आउनु भएको छ भने कृपया ठुलो स्वरले नहाँसिदिनु होला। हाम्रो स्पोन्सरले दाँतको इन्सुरेन्स गरेको छैन। हे होइन, साँच्ची अस्ति विराटनगर ठुलो घटना घट्यो। मुख्यमन्त्री शेरधन राईजी गेस्ट हुनुहुन्थ्यो, छेउमा ज्येष्ठ नागरिक हुनुहुन्थ्यो, भर्खर नयाँ दाँत लाएर आउनुभएको, यस्तो मिठो हाँसिदिनु भएको, दाँत उछिटिएर मुख्यमन्त्रीको मुखमा स्वाट्टै पर्यो। त्यही आधारमा उहाँको झन्डै बिहे नहुनेवाला छ। नम्बर 2, कृपया नौजवान दर्शक महानुभावहरू, तपाईँ समृद्ध नेपालको राष्ट्रिय सभागृहमा हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि यहाँ कुनै पनि बेला बत्ती झ्याप्पै जान सक्छ। त्यस कारणले ताली पड्काउँदा प्लिज हात माथि राखेर यसरी पड्काइदिनु होला, किनभने बत्तीको जान्छ, महिला पुरुष एकै ठाउँ छन्, नियत खराब भएका कर्मचारी पनि त हुन सक्छन् नि त। हात पड्काउने नाममा दायाँ बायाँ नगरौँ भनेर मैले पहिल्यै सचेत गराएको। नम्बर 3, कोही सरकारी भिआइपी हुनुहुन्छ भने हामी क्षमा चाहन्छौँ, हाम्रो व्यङ्ग्यले यहाँहरूलाई अपच हुन सक्छ, यहाँहरूलाई पाचन प्रक्रिया कमजोर भएका नेता तथा व्यापारी व्यवसायी हुनुहुन्छ भने कृपया अहिले आफ्नो सुरक्षा आफै गर्नुहोला। तपाईँले आपत पऱ्यो भने हामी राम राम मात्रै भन्न सक्छौँ, बाबुराम भन्न सक्दैनौँ। नम्बर 4, प्लिज हाम्रो कुनै पनि कार्यक्रमको भिडियो सुट नगरिदिनु होला।
तपाईँलाई थाहा छ पाइरेसीका कुरा, कपिराइटका कुरा विद्वान जनता आफै बुझ्छन्, हामीले भन्नु पर्दैन। कथम कदाचित कसैले खिचेको थाहा भयो भने हाम्रा कर्मचारीले तपाईँको मोबाइल लिनेछन् र तपाईँलाई समातेर सिधै लगेर सिंहदरबारको प्रधानमन्त्री कार्यालयको टोयलेटमा 3 घन्टा थुन्नेछन्। सरकारी अफिसका टोयलेट कस्ता हुन्छन् आफ्नो अफिसमा गएर सुन्नुहोस् यसरी। त्यहाँ थुन्ने मात्र होइन, तपाईँलाई 3.5 घन्टा ऋषि धमलाको प्रवचन सुन्न बाध्य गराइनेछ। अन्तिम हाम्रो नियमावली छ, कार्यक्रम सकिएपछि आफ्ना सामान र श्रीमती साथमै लिएर जानु होला।
रियल कुरा, गजुरियल विचार, gajuriel.com।